Welcome to Yoga meditation. योग ध्यानमा प्रणाम छ। मानव शरीरमा पञ्च ज्ञानेन्द्रियहरू रहेका छन्, पञ्च कर्मेन्द्रियहरू रहेका छन्। पञ्च ज्ञानेन्द्रिय मध्ये छाला, स्किन। स्किनको काम हो ज्ञान गर्नु। हाम्रो छालामा अर्थात् हामी यो हातले अथवा अङ्गले कुनै पनि वस्तुहरूलाई स्पर्श गर्दछौँ। छालाको काम हो स्पर्श। यसरी स्पर्श गर्दाखेरि कति वस्तुहरू त पोइजन, विषलाई पनि हामीले छुनुपर्ने हुन्छ। शुभ अशुभ वस्तुहरूलाई पनि यसले टच गर्नुपर्ने हुन्छ र यसका दोषहरू छालामा रहेको हुन्छ। छाला सम्पूर्ण अङ्गमा संव्याप्त भएर बसेको छ। यो जुन बाहिरी छ छाला, यो शिरदेखि लिएर पाइतालासम्म संव्याप्त भएर रहेको छाला छ। जब यसको कार्यशक्तिमा वृद्धि हुन्छ तब हामीलाई स्पर्शको राम्रो ज्ञान हुन्छ। शब्द स्पर्श, स्पर्शद्वारा पनि हामीलाई ज्ञान हुन्छ र विशेष गरेर यो छालामा रहेका जति पनि चर्म रोगहरू छन् यसलाई यौगिक क्रियाहरू गरेर हामीले निर्मूल पार्दछौँ भने ध्यानद्वारा त यसको सबै नै सर्वनाशै हुन्छ यहाँ भएका रोगहरूको। यो जुन हाम्रो शरीरमा स्किन छ, हाम्रो शरीरमा 10 प्राणहरू रहेका छन्। ती 10 प्राणहरू मध्येमा धनञ्जय नामक प्राण पुरै छालामा संव्याप्त भएर रहेको छ। यो उपप्राणमा पर्दछ। नाग, क्रुम, क्रिकल, देवदत्त, धनञ्जय नामक प्राण छ र यो छालामा व्यान नामक प्राणको पनि प्रभाव परेको हुन्छ, त्यसले पनि कार्य गरेको हुन्छ। पञ्चप्राण मध्येमा प्राण, अपान, व्यान नामक प्राण जुन छ, जसले पुरै शरीरमा रक्त प्रवाह गरिरहेको हुन्छ। यो धनञ्जय प्राणले यो स्किनमा लाइट दिने, सौन्दर्यलाई बढाउने। कुनै कुनै मानिसहरू हेरौँ हामी कति राम्रो सौन्दर्यपूर्ण सुन्दर सुन्दर मानव देख्छौँ। त्यसको मतलब के हो भने उहाँहरूको यो स्किन एकदम सफा छ, क्लिन छ। उहाँहरूको धनञ्जय प्राणले अत्यन्त सुन्दर ढङ्गले कार्य गरिरहेको छ भनेर बुझ्नुपर्दछ। र यो स्किनमा ध्यान गर्नाले यहाँ भएका सम्पूर्ण दोषहरूको बिस्तारै बिस्तारै नष्ट भएर जान्छ र स्किन सफा हुन्छ। छाला ज्ञानेन्द्रिय हो भने यसको कर्मेन्द्रिय दुई हात हुन्। हातको र छालाको योग हुन्छ। छाला स्त्री तत्त्व हो भने हात पुरुष तत्त्व हो। यी दुई ज्ञानेन्द्रिय कर्मेन्द्रियको योग बिन्दु नाभि मण्डलमा पर्दछ। यसरी स्किनको ध्यान गर्नाले हातमा रहेको कार्य शक्तिमा वृद्धि हुन्छ, कार्यक्षमता बढ्दछ, वर्किङ क्यापेसिटी। अब आउनुहोस् यो छालामा ध्यान गरौँ। शान्त शून्य भावले रहौँ। ध्यान भनेको कुनै पनि भाव विचार कल्पनामा आएर गर्ने वस्तु होइन।
ध्यान भनेको जुन वस्तुलाई ध्यान गर्छौं त्यही स्वरूपमा भएर बस्नु ध्यान हो। जस्तो अहिले हामीले छालाको ध्यान गर्दैछौँ, हाम्रो शरीरमा संव्याप्त रहेको जुन छाला छ यसलाई सुन्दर ढङ्गबाट सुस्वास्थ्य राख्नका लागि, यो छालालाई पनि मोक्ष गर्नका लागि, यो छाला पनि ब्रह्म हो, यो छाला पनि आत्मा नै हो। यसरी योगीहरूले बुझ्नुपर्दछ। शरीरमा रहेका प्रत्येक अङ्ग प्रत्यङ्गहरू आत्मा स्वरूप छन्, ब्रह्म स्वरूप छन्। आउनुहोस् एकछिन ध्यान गरौँ स्किनको होल बडीमा। हामी भित्रबाट पनि बाहिरबाट पनि स्किनको ध्यान गरौँ, छालाको। विशेष गरेर यहाँ धनञ्जय प्राणको ध्यान गरौँ। धनञ्जय प्राण, जुन प्राणले यो शरीरलाई तापक्रम दिइरहेको हुन्छ, शरीरलाई तापक्रम दिने कार्य धनञ्जय प्राणले गरेको हुन्छ। यसरी यो धनञ्जय प्राण यो पुरै शरीरमा संव्याप्त भएको ध्यान गर्नुपर्दछ। प्रकाशको रूपमा, अत्यन्त निर्मल प्रकाश, अत्यन्तै सौन्दर्यमय प्रकाश। हामी हजुर हामी सबैलाई सुन्दर सौन्दर्यमय भएको मनपर्छ, अरूलाई पनि त्यही नै मनपर्छ। त्यस्तै यी सबै छालाभित्र धनञ्जय प्राणको ध्यान गर्नुहोस्। यो प्रकाशमय छ, सूर्य जस्तो एकदम निर्मल प्रकाशको ध्यान गर्नुहोस् होल बडीमा। यसरी यो स्किन हातसँग आएर योग भएको पनि ध्यान गर्नुहोस्, हातको स्किनसँग मिलन भएको पनि ध्यान गर्नुहोस्, किनकि यो ज्ञानेन्द्रिय कर्मेन्द्रिय हुन्, एक आपसमा यिनीहरूको योग भएको हुन्छ। प्रत्येक अङ्ग प्रत्यङ्गमा सबैमा सम्पूर्णमा संव्याप्त धनञ्जय प्राणको ध्यान गर्नाले छाला सम्बन्धी चर्म सम्बन्धी रोगहरू सबै नष्ट भएर जान्छन् र छालामा चमक आउँछ, चमचम चमचम चम्किन थाल्दछ। आनन्द लिने, सर्वाङ्ग सबैमा शान्ति आनन्दको ध्यान गर्ने। यसरी ध्यान गर्दाखेरि म मात्र छाला स्वरूप, जुन अङ्गको हामी ध्यान गर्छौँ त्यो चाहिँ आफ्नो स्वरूपमा रहनुपर्दछ अनि त्यो ध्यान सिद्धि हुन्छ, आनन्द आउँछ होल बडीमा। एकचोटि गरी हेरिस् त, हजुरहरूले गरिबक्सियोस्। होल बडीमा प्रकाशको ध्यान गरौँ, त्यो धनञ्जय प्राण। यो छालामा रहेका सम्पूर्ण दोषहरू हटेर जाउन्, छाला पवित्र होस्। यसरी ध्यान गर्दै जाँदाखेरि यो ब्रह्ममय ब्रह्मस्वरूप आत्मस्वरूप हुन्छ। छालाको गुण के छ? स्पर्श। यो स्पर्श आत्मस्वरूप हुन्छ र अन्तमा गएर यो आत्मामा नै गएर विलीन हुन्छ र आत्मस्वरूप हुन्छ। हाम्रो छाला ज्योति स्वरूप हुन्छ। यसरी योगीहरूले सूक्ष्म शरीरको सटल बडीको निर्माण गर्दछ। हजुर हामीलाई थाहा छ यो शरीर छोडिसकेपछि हामीले सूक्ष्म शरीरलाई प्राप्त गर्दछौँ। र यसरी क्रमशः पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रियहरूमा ध्यान गर्नाले पछि हामीले प्राप्त गर्ने सूक्ष्म शरीर अत्यन्त निर्मल, दिव्य, विभिन्न लोक लोकान्तरमा सजिलैसँग गमन गर्न सक्दछ। र यी प्रत्येक अङ्ग प्रत्यङ्गले ब्रह्म शान्तिलाई प्राप्त गर्छ, आनन्दलाई प्राप्त गर्छ। यसरी ध्यान गर्दाखेरि अलि लामो समयसम्म गर्नुपर्दछ। जबसम्म हामीलाई यहाँ प्रकाशको ज्ञान हुँदैन, जबसम्म यहाँ शान्ति तत्त्वको हामीलाई अनुभव हुँदैन, ध्यानमा बस्दाखेरि निकै लामो समयसम्म यसरी हजुरहरूले ध्यान गर्नुभयो भने प्रत्येक ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूको हामीलाई आध्यात्मिक ज्ञान हुन्छ। पुरा छालामा ध्यान गरौँ, प्रकाश नै प्रकाश, छालाभित्र प्रकाश नै प्रकाश। कुनै चाउरी पनि छ भने पनि सब हटेर गएको ध्यान गरौँ, सब हटेर गए। कोमल शरीर, शुद्ध बुद्ध पवित्र शरीर। हजुरहरूलाई अवश्य पनि आनन्द केही प्राप्त भयो होला। ध्यानमा बस्नुभयो भने यो बाहिर यसरी आनन्द प्राप्त हुन्छ र यो पूर्ण आनन्दलाई प्राप्त हुन्छ। जस्तो हामीले सुन्छौँ एउटा मन्त्र, ओम पूर्णमदः पूर्णमिदं। त्यो ब्रह्म र प्रकृति दुवै पूर्ण छन्, दुवै त्यतिकै आनन्दमा छन्, शान्तिमा छन्, सच्चिदानन्द स्वरूप छन् सबै। यसरी योगीहरूले पार्ट बाई पार्ट मेडिटेसन गरेर प्रत्येक अङ्ग अङ्गलाई ब्रह्ममय शिवमय बनाउँछ। हजुर हामीले ध्यानको विधि धेरै सुन्छौँ, जस्तो विज्ञान भैरवमा अन्य अन्य धेरै धेरै ध्यानका विधिहरू छन्। यसरी योगीहरूले अङ्ग अङ्ग प्रत्यङ्ग प्रत्यङ्ग सेल्स सेल्सहरूमा, नाडी नाडीहरूमा, प्राणमा, अन्तस्करणमा, विभिन्न स्थानहरूमा ध्यान गरेर सम्पूर्ण अङ्गहरूलाई नै मोक्ष गरिदिन्छ। जब सबै अङ्ग मोक्षलाई प्राप्त गर्छन् तब त्यस अवस्थामा त्यो मानिस विश्वरूप स्वरूप हुन्छ। भगवान श्रीकृष्णले विश्वरूप श्री अर्जुनलाई देखाउनु भएको छ। त्यस्तै हामी पनि विश्वरूप स्वरूप हुन्छौँ। विश्वरूप हुन्छौँ भनेको सम्पूर्णै परमात्मा स्वरूप भयो र त्यो मानिसलाई अन्तमा गएर विश्वरूपको दर्शन हुन्छ। म त विश्वरूप रहेछु, म त ब्रह्माण्ड स्वरूप रहेछु, म त युनिभर्सल म्यान रहेछु भन्ने ज्ञान हुन्छ। यसरी हजुर हामीले ध्यान गर्दै गर्दै जब जान्छ, ध्यान गरौँ, होल बडी स्किनमा, छालामा यो स्पर्श ज्ञान पनि वृद्धि भएर हामीलाई टाढा टाढाको ज्ञान हुन्छ। कुनै पनि सुगन्ध, कुनै पनि आवाज, यो स्पर्शबाट हामीलाई ज्ञान हुन्छ। भगवान श्री कृष्ण श्रीमद् भगवद् गीतामा भन्नुहुन्छ, हे अर्जुन, मैले जति पनि तिमीलाई भनिरहेको यो ज्ञान छ, मेरा यी ज्ञानेन्द्रियले ज्ञान गरेर मात्र भनेको हो। यी पञ्च ज्ञानेन्द्रिय मेरो पूर्ण डेभलप छ, तिम्रो त्यति डेभलप भएको छैन, तिमी बुझ्दैनौ। मेरा यी ज्ञानेन्द्रियहरूले नै ज्ञान गरेर मैले तिमीलाई श्रीमद् भगवद् गीता भनिरहेको छु र यो महाभारत पनि गरिरहेको छु भन्नुहुन्छ। त्यस्तै हजुर हामीले पनि ध्यान गरेर यही ज्ञानेन्द्रियले नै ज्ञान गर्ने हो अध्यात्मको।